हेलो गाइज, आज चाहिँ म अब खेत जोत्न जाँदैछु। खेत जोत्न जाँदैछु आज चाहिँ म है त। गाइजहरू, भिडियो हेरेर प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला। अब लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। भन्दै म अब चाहिँ खेत जोत्न जाँदैछु मायालुहरू। ल अब चाहिँ म निस्किसकेँ घरबाट चाहिँ। खेतमा अब ट्र्याक्टर तल छ, तलबाट ट्र्याक्टर निकालेर खेतमा लिएर जानु पर्यो पहिला। अनि पछि अलिअलि सामानहरू छ, पेट्रोल लिन आउनु पर्यो मायालुहरू। यस्तो छ है गाउँ बाटो हाम्रो ठाउँको चाहिँ। यहाँ तल चाहिँ मन्दिर छ है, गौखुरेश्वर महादेव।
फेरि खिच्दै आएको।
खिच्दै आएको, खिच्दै आएको।
कोदोको आलुपत्र छ, मिसिन भएन भन्न।
मिसिन छ, मिसिन त चाहिन्छ गाउँभरि, 6-7वटा मिसिन छ, मिसिन छ।
छ। गयो कुट्नेवाला पाइँदैन। के गर्नु, यहाँ पानी खुस्केर भिड्न आँटिसक्यो।
यस्तै हो। कृष्णको मम्मी,
नहेर पनि अब।
कृष्ण मम्मीमा हुनुहुन्छ हौ। कृष्णले नि हेरिहाल्छ अहिले।
त्यही 10 हुन्छ।
हाम्रो गौखुरेश्वर मन्दिर भित्र पुजारी बा पूजा गर्दै हुनुहुन्छ उहाँ हौ। यस्तो छ। यो चाहिँ बिहानीको पूजा हुँदैछ यहाँ है। यस्तो छ। साँडे यहाँ बसिराख्नु भएको हौ। साँडे पुजारी बा, साँडे होइन त यो,
बसा भन्न बसा।
बसा बसा होइन साँडे।
साढे होइन, बसा हो यो।
यहाँ
घन्टी।
घन्टी छ यहाँ चाहिँ। के हो यो?
इन्द्र बाबुले
स्वर्गीय
बाबु र इन्द्र कुमारी।
इन्द्र कुमारी आचार्य तथा स्वर्गीय इन्द्रबहादुर आचार्यको नाममा छ यो घन्टी चाहिँ यहाँ। यस्तो छ। यो ढुङ्गो चाहिँ के हो फेरि मलाई थाहा छैन है।
त्यो ढुङ्गो भूमि भूमि
ए घुङ्गे रे यो। ल है गाइजहरू, यो ढुङ्गो चाहिँ घुङ्गे रे, घुङ्गे।
भूमि।
यस्तो छ।
अनि त्यस बासुकी नागहरू तलपट्टि।
अनिखेर उतापट्टि बासुकी नागहरू छँदैछ, त्यो त देख्दाखेरि नै चिनिन्छ। यहाँ चाहिँ नामसाम केही पनि छैन। तल देखेको चाहिँ पञ्चकन्या स्कुल भइहाल्यो।
तुलसी मोठ, तुलसी
यो यस्तो गमला भइहाल्यो, यो बत्ती बाल्ने गमला, तुलसा मठ भइहाल्यो है।
गमला बत्ती बाल्ने
उहाँ
नागहरू देखाइदियो माथि।
हाम्रो सानो बुवा हुनुहुन्छ, उहाँ चिया खाएर गिलास ट्याक्क भुइँमा राख्नुभयो। यो चाहिँ ठुलीमाको बहिनीको घर, यो सान्दानी सानीमाको घर। यस्तो छ। अनि यहाँ चाहिँ यस्तो रहेछ है। यो चाहिँ के हो थाहा छैन।
सानो दादा
रु 11,111 भन्दा माथि सहयोग गर्नुहुने मनकारी दाताहरूको चाहिँ नामवली रे। श्री देवी प्रसाद सिगदेल, विनोद नेपाल स्मृति फाउन्डेसन, अध्यक्ष गङ्गालाल नेपाल, जयराम थापा, देवबहादुर थापा मगर, श्री के हो यो नामै छैन, श्री मात्र छ, श्री कृष्ण आचार्य।
नाम नदेखाएको तिनीहरू।
ल यस्तो छ यो। अब यहाँ चाहिँ
रामबहादुर अर्याल एउटा राखेको थिएँ
35 जना रहेछन् यतापट्टि। यतापट्टि चाहिँ 35 36बाट सुरु भएर चाहिँ तपाईँको भन्नुहुन्छ भने लास्ट 76 जनाले चाहिँ पैसा हालेका रहेछन् यहाँ।
त्यहाँ। 76
ए मुन्ना अर्याल देउजा, लास्टमा सुनिता लामा, श्री सुनिता लामा हेलम्बुबाट हाल्नुभएको रहेछ उहाँले पैसा 11,200। यस्तो छ है। ल मन्दिर चाहिँ यस्तो छ हाम्रो गौखुरेश्वर महादेव मन्दिर यस्तो छ है। म चाहिँ अब मन्दिरबाट निस्केर तल पसलतिर जान लागेँ अहिले, पञ्चकन्या स्कुलतिर। स्कुलको गेटमा पनि आइसकेँ है। यस्तो छ बिहानीको मौसम। ल मन्दिरमा पनि घन्टी बज्यो। घाम यति माथि आइसके। यस्तो छ है, यस्तो छ। अब बिहान बिहान यस्तो छ है, घाम लागिरहेको छ यहाँ। अब चाहिँ ठ्याक्कै भन्नुपर्दा मायालुहरू, यहाँ यी दुधको पैसा नआएको यत्रो यत्रो महिना भन्दा पनि 8-9 महिना भइसक्यो, के भएको छ थाहा छैन।
त्यही त, त्यो पनि भन न डाँका
भनिसक्यो त,
अब
तिमीहरू ढाकेर छौ भनेर। अब
यो डाँका को डाँका हो त्यो थाहा छैन। अब पैसा खाएको मान्छेले चाहिँ पैसा दिन पर्यो यहाँ घाँसेलाई।
नखन्दाले पैसा तिरेर उहाँ दुध खाने काठमाडौँमै यो डाँकाले के गरे भनेर भन्ने अब ल
अनि अब त्यो के सबैजना जानु पर्यो हामी घाँसे चाहिँ सबै।
गरे के होला,
अनि
पैसा चाहिँ उहाँलाई नखन्दा लिने,
15-15 दिनमा अब
अनि यहाँ चाहिँ के गरे भनेर त्यो भन न।
हानिसकेको
यहाँ हालिरहेको छ। तपाईँले भने बोले, तपाईँ यहाँ तपाईँले कुरा गरेर सबै चाहिँ यहाँ आइरहेको छ। यो बेलुका बेलुका युट्युबमा जान्छ,
जान्छ यो
बेलुका युट्युबमा जान्छ होइन। उहाँ ऊ दुध लिएर आउँदै हुनुहुन्छ एकजना घाँसे। यहाँ हाम्रो घाँसे कतिजना छन् जम्मा?
उधारो दुध
तिमीहरूको दुध उधारो गयो होइन कि उधारै गयो भए हामी पनि सन्तो मान्थ्यौँ।
10जना छन्, 10जना
हाम्रो दुध त्यहाँ उधारो खाएको भए हामी पनि सन्तो मान्थ्यौँ
यहाँ 10जना। माथिल्लो डेरीमा कति छन् बा? माथिल्लो डेरीमा 10जना, यहाँ 10जना, 20जना भनेपछि यहाँ केही नभए नि 100 लिटर जति होला दुध।
होइन। जति हो न जे होस् आफ्नो परिश्रम
यहाँ यस्तो छ है होइन, 2 क्यान त होला नि, 2 can 80 litre 82 litre त हुन्न छ
हुन्छ दुईटा।
दुध चाहिँ उधारो गएन भने हाम्रो किन उधारो गयो? कसरी
त्यो हो।
यहाँ सबै जान्छ नि युट्युबमा, सबै
8 महिना 7 महिना कसरी गयो?
यस्तो छ,
देशव्यापी रूपमा जान्छ यो।
8 महिना 7 महिना किन उधारो गयो
हो
यस्तो छ है डेरी।
दुध?
यो डेरीको नाम चाहिँ के हो?
पञ्चकन्या डेरी
पञ्चकन्या डेरी।
होइन
यस्तो छ। यहाँ चाहिँ इन्द्रमणि बाले लिएर जानुहुन्छ, यहाँबाट चाहिँ सङ्कलन, यहाँ चाहिँ उहाँले सङ्कलन गर्नुहुन्छ, यहाँबाट चाहिँ गाडीमा हालेर इन्द्रमणि बाले लिएर जानुहुन्छ। अहिले गाडी आउँछ, गाडीको नि म फोटो खिचेर भिडियो बनाएर चाहिँ पोस्ट गर्नेछु गाइजहरू।
पैसा नआएको 6 महिना भइसक्यो,
6 महिना 7 महिना भइसक्यो नि।
अहिलेसम्म चाहिँ 7 महिना भयो अरे। ल यहाँ घाँसेले भन्दै हुनुहुन्छ,
गरे के खोज्नु खोजे के भन्नु खोजे? ऊ नि होइन छ, ऊ पनि होइन छ,
घाँसे आउँदै हुनुहुन्छ, घाँसे आउँदै हुनुहुन्छ यहाँ है।
त्यो पनि होइन छ क्या,
यो पनि जाँदो रहेछ, आज नि मासु
हजुर
त्यो नि होइन छ। त्यो दुध खास मुखिया चाहिँ भन्न पाए हुन्थ्यो। मुखिया के मुखिया मुखिया छ क्या, मुखियासँग बोल्ने के?
होइन, मुख्य भन्नु न, यहाँ भन्नु, बोल्नु, बोल्ला
4 नम्बर 4 7 आएको छ।
बोल्ला आउँछ, यहाँ आउँछ, उसले पनि हेर्छ क्या,
4 7
त्यो मुखियालाई चाहिँ भन्नु पऱ्यो क्या,
यहाँबाट दुध लिएर जानेले पनि हेर्छ।
1 2 3 दिनको अहिले त।
मुखियालाई चाहिँ भन्नु पऱ्यो क्या।
कान्तिपुर मिडियामा हालिरहेछ पैसा नदिया भनेर त यहाँ विज्ञ हाले हाले हालैछ हाले हालैछ होइन।
यो चाहिँ 16 गतेबाट छ।
हाम्रो यहाँबाट नि हाल्न पऱ्यो।
तँ चाहिँ दुध नखत पैसा लिने, हामीलाई चाहिँ किन बाँकी? म भन्छु नि, त्यो भन्नु
भन्नु न, भन्नु भन्नु ल, भन्नु
अब यो 4 नम्बर होइन यो
भन्नु ल ल भन्नु त त्यो मुखियालाई, त्यो मुखिया।
ल, भन्नु भन्नु, भन्नु भन्नु
ल
भन उसले खिचिरहेको छ भन
ल त
खिचिरहेको त बोल्नु न बोल्नु।
न।
3 4 हेलो सर भन्छु नि म।
3 4
ल, भन्नु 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 ल। तपाईँको चाहिँ जिज्ञासा, मनको जिज्ञासा भन्नुहोस् ल।
हेलो सर, किन हो हेलो सर, हाम्रो चाहिँ दुधको पैसा चाहिँ उहाँ खटखटी लिने, हाम्रो चाहिँ किन 6 महिना 7 महिना 8 महिना भइसक्यो, हामीले के गर्ने?
3 4 भने होइन
हामी किसानलाई मार्ने।
हो, यसो भनौँ
हामी किसान हो, हामी गरिब, हामी अब एक छाक मासु पैसा तिर्न पाएको छैन।
यहाँ पैसा नभएर ढुटोको पैसा तिर्नु पाएको छैन, भैँसी ब्यागको त्यो परेछ भनौँ न।
त्यही त। के गर्ने त, गरे के, खोज्नु खोजे के,
नै
त्यो तपाईँको क्यान मैले माथि लेखेर लैजाने हो। यहाँ
यहाँ हेर्नु दुधको धारा खसेको छ यसरी, पैसा धारा चाहिँ नखनी अहिलेसम्म
7-8 महिनासम्म
1 वर्ष
गर्न
चाहिँ नि
भइसक्यो,
खोजे के, भन्नु खोजे के, त्यही
यस्ता गरिब
1 वर्ष।
भन्न लाग्यो कि।
थाङ्ना यता चाहिँ गरिब गुरुवाले यति चाहिँ नि बेचे दुधको पैसा नआउने अन्याय गरेर होइन नि हामीले।
कति नम्बर भन्नु यो?
यहाँ चाहिँ घाँसेहरू पुरै चाहिँ मुरमुरिरहेका छन्, रिसाइरहेका छन् यी पैसा नआएको भनेर। 8 महिना 6 महिनादेखि 8 महिना भयो अरे पैसा नआएको।
कति नम्बर?
10 नम्बर
तपाईँहरूले गर्नु खोजे के, भन्नु खोजे के?
ल पैसा पैसा
यहाँबाट चाहिँ दुध लिएर जाने इन्द्रमणि बाले हो होइन?
हामी त आन्दोलन उठाउने हो अब आइन्छ नि,
इन्द्रमणि दुलाल के हो? इन्द्रमणि दुलाल कि के हो?
इन्द्रमणि दुलाल हो, इन्द्रप्रसाद दुलाल त हो त।
होइन
दाल।
दाल
ए इन्द्रमणि दाल बाले लिएर जाने हो यहाँबाट चाहिँ मेलम्चीको दुध चाहिँ।
दाल दाल ए दाल पो हो इन्द्रमणि दाल। उहाँले पनि उहाँहरू दिएर ल्याउनु त नि, उहाँको देखाएन
उहाँ होइन, उहाँ
नखन्नाएर पैसा लिने, तपाईँहरू चाहिँ हामीलाई चाहिँ यहाँ मार पार्ने।
यहाँ ल्याउने
ल
उधार खानु पाउँछ र
उहाँ चाहिँ काठमाडौँ चाहिँ हाताहाती।
होइन
हाताहाती भन्दा नि काठमाडौँमा चाहिँ तपाईँको 7-7 दिनमा पैसा, 7 दिन 15 दिनमा हुन्छ।
त्यही त
यहाँ चाहिँ अब 15 दिन ग्याप गरेर राखेर गर्दाखेरि पनि 1 महिनामा पैसा ल्याउनु भन्दाखेरि पनि नदिने।
हाम्रो 10 महिना
खोजे के हो?
होइन त 10 महिना भइसक्यो नि।
8 महिना
होइन कि दुधै लानु भएन, दुधै बन्द गरिदिनु पर्यो नि त।
किन फिट्यो तपाईँले? जाँच्ने होइन,
जात्न पाए हुन्थ्यो भने
माइलो छैन नि के जान्नु अब?
नजाँचे फिटे त राम्रो हुन्छ।
होइन फिट्न परेन, नजाँचेपछि के भयो र?
होइन।
होइन हाकिम होइन, मैले भिडियो खिचेर चाहिँ हालिदिनु लागेको क्या,
10 नम्बरले आज 3 4 एउटा हो।
ए अँ
बुझ्नुभयो नि।
अब यो कति नम्बर
हाकिमले पनि हेर्छन्, हाकिमले
4 नम्बर
हेर्छ नि,
पनि हेर्छन् होइन।
4 1
हालिदिनु के,
हेर्नु दादा, हेर्नु कति नम्बर हो?
कि 4 1
हालिदिनु के,
9 नम्बर।
यो 9
हालिदिनु।
4 1 बाबा 4 1 9 नम्बर 4 1। यस्तो चाहिँ यस्ता झुम्रे झाम्रेले चाहिँ नि ल्याएको दुध खाइ नखाइकन चाहिँ ढुटो किन्ने पैसा छैन, बाँदरले अन्न आउँदैन।
ढुटो नभन्नु, ढुटो र दाना त
यसो दुःख गरेर बेचेको दुध चाहिँ नि हामीलाई पैसा आउनु पर्दैन। तिमीहरू चाहिँ दिनकै बजारमा हामीले हाम्रा छोरा नाति छैन उहाँ, हामी चाहिँ बजारमा चाहिँ दुध चाहिँ किनेर हाताहाती पैसा दिएर चाहिँ किनेर खाने, हामीलाई चाहिँ पैसा
किनेर खानु हात हालिहाल्छ।
अन्त उहाँ छोरा बुहारी यहाँ यत्रो पैसा
नपाउने, के गरे यस्तो अन्याय?
ल धन्यवाद बा तपाईँलाई।
ल हाम्रा पनि छन् छोरा नाति काठमाडौँ बसेका,
ल त्यति भन्नु, अरू बढी कुरा नगर्नु, अरू बढी कुरा नगर्नु, भयो भयो भयो,
धेरै बढी
उनीहरू चाहिँ दिनकै किनेर खाने,
धेरै बढी कुरा गर्नु
नगर्नु।
80 रुपियाँ 100 रुपियाँ 2 120 लिटर 20 रुपियाँको, हामीले चाहिँ यहाँ 15 रुपियाँ पनि पाउनु छैन, त्यही पनि 6 महिना 7 महिना भइसक्यो।
रुपियाँको लिटरको दुध।
यस्तो अन्याय गरेर चाहिँ कि हामीलाई के दिन सक्दैन भने छोडिदेऊ, अर्कै कम्पनीलाई दिन्छौँ हामी, हाम्रो पैसा ल्याऊ।
वर्ष वर्ष दिन्छ,
होइन भनेदेखि चाहिँ यस्तो चाहिँ अन्याय गर्न पाइन्छ? हामी हेरे झुम्रे झाम्रे हेर यहाँ
होइन, चार चार भने त काठमाडौँ
ल
एक झुम्रो लुगा लाउनु सकेको छैन।
लुगा लाउनु पाएको छैन।
यस्ता झुम्रे झाम्रेले चाहिँ बेचिया दुधको पैसा नदिने।
ल गाइजहरू, अब चाहिँ सुनिहाल्नुभयो
बजार पुरै सुकिरहेछ, चिसो खाएको छ।
त्यही त
घाँसेको पीडा सुनिहाल्नुभयो तपाईँहरूले।
हामीले चाहिँ खान नपाएर खाएको छैन, पिठो किनेर खुवाउनु परेछ, पिठो किनेर चाहिँ खुवाएर
दारी काट्ने ब्लेड पनि किन्न सकेको छैन भन न, पैसा नभएर दारी काट्ने ब्लेड नै छैन नि।
हो नि त, हुँदो रहेछ साँच्ची नै पाउँदैन।
छैन।
अब के गर्नु, 6 महिना 7 महिना यही होइन हाम्रो आउने भनेको।
यस्तो अन्याय गर्ने हो त गाँठे। सकिँदैन भने आफ्नो व्यवहार चलाउन सकेन भने दुध अर्कोलाई देऊ, पैसा ल्याऊ भन्नु, आफ्नो हाम्रो तिर्नु तिरिहाल्नु।
ल गाइजहरू, मैले चाहिँ ट्र्याक्टर निकालेर लिएर आइसकेँ अहिले यहाँ।
अब घरबेटी चाहिँ आएको छैनन्, खेत धनी चाहिँ आएको छैनन्। ल फाइनली गाइज म चाहिँ खेतमा आइसकेको छु अहिले ट्र्याक्टर लिएर। अब स्टार्ट गरेर जोत्न सुरु गर्छु। यी मल छर्दैछन् यहाँ पछाडिपट्टि फुच्चेमा बसिरहेको छ डिलमा। यी यस्तो छ, यी यस्तो छ। उहाँ काका पेट्रोल लिएर आउँदै हुनुहुन्छ, माथि लिएर राखेको थियो पेट्रोल। यस्तो छ है। यहाँ मल छर्दै हुनुहुन्छ उहाँ गङ्गेश्वर छोरो नाति, यहाँ नाति चाहिँ यहाँ डिला उभिरहेको छ, उहाँ मल छर्दैछन्। ऊ पुजारी माइलबा चाहिँ ठाडा काट्दै हुनुहुन्छ। यस्तो छ, यस्तो छ है। ल यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है, दृश्य यस्तो छ। अब केही मिनट पछाडि चाहिँ खेत जोत्न थाल्छु म एकछिनमा। ल म त पैसा छाप्दैछु अहिले। यी यस्तो छ अवस्था। हेलो सर अङ्कल, कहाँ पैसा छाप्नु यहाँ हो? उता माइलबा पनि पैसा छाप्दै हुनुहुन्छ उहाँ, ऊ पुरा मिसिन चलाउँदै हुनुहुन्छ। यस्तो छ है।